गौ हत्याकाण्ड पीडित र सरकारबीच 5 बुँदे सहमति, संघर्ष समितिको आन्दोलन फिर्ता। मकवानपुरको बागमती गाउँपालिकामा पहिरोले घर बगाउँदा 6 जना बेपत्ता, 1 जनाको मृत्यु। बाढी पहिरोका कारण विभिन्न राजमार्गको यातायात अवरुद्ध। भारतीय प्रधानमन्त्री मोदी विरुद्ध विपक्षीले ल्याएको अविश्वासको प्रस्तावमाथि छलफल सुरु, आगामी बिहिबार मतदान हुने। र एएफसी कपको प्रारम्भिक छनौटमा मछिन्द्र क्लब र भुटानको पारो एफसी बीच प्रतिस्पर्धा हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सन्तोष र सुरज। समाचार अब विस्तारमा।
गौर हत्याकाण्ड पीडित र सरकारबीच 5 बुँदे सहमति भएको छ। गौर हत्याकाण्ड पीडित संघर्ष समितिका तर्फबाट रूपसागर देवी उपाध्याय र सरकारका तर्फबाट गृह मन्त्रालयका सहसचिव नारायण प्रसाद भट्टराई बीच सहमति पत्रमा आज हस्ताक्षर भएको हो। गौर घटनाको विषयमा दर्ता भएका जाहेरी समेतलाई छानबिन र अनुसन्धान गरी तथ्य र प्रमाणको आधारमा दोषीलाई कानुनी बमोजिम कारवाही प्रक्रिया अगाडि बढाउने सहमति भएको छ। त्यस्तै सहमति पत्रमा तत्कालीन सरकारद्वारा शहीद घोषणा गरिएका मृतकको विवरण नेपाल राजपत्रमा प्रकाशन गर्ने, मृत्यु भएका तर शहीद घोषणा हुनबाट छुटेकालाई शहीद घोषणाको प्रक्रिया अगाडि बढाउने समेत उल्लेख गरिएको छ। सो घटनामा घाइते भएका उपचाररत व्यक्तिका लागि उचित प्रबन्ध गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई अनुरोध गर्ने र आर्थिक सहायता उपलब्ध गराउने पनि सहमति भएको गृह मन्त्रालयले जनाएको छ। सहमतिपछि संघर्ष समितिको आन्दोलन फिर्ता भएको छ। समितिले केही दिनदेखि काठमाडौँमा विरोध प्रदर्शन गरेपछि सरकारले वार्ताको पहल सुरु गरेको थियो। घटनाको छानबिन हुनुपर्ने माग गर्दै पीडितहरू यसअघि एक सातादेखि चन्द्रनिगाहपुरमा धरना बसेका थिए। 2063 चैत्र 7 गते गौर स्थित राइस मिल चौरमा तत्कालीन मधेस जनअधिकार फोरम र माओवादी बीच झडप हुँदा 27 जनाको ज्यान गएको थियो।
प्रतिनिधि सभा बैठक केही बेरमा बस्दैछ। संसद खुलाउने विषयमा प्रमुख दलहरूबीच लगातार 2 दिन भएको छलफल निष्कर्षविहीन भए पनि बैठक भने बस्ने तयारी भएको हो। क्विन्टल सुन तस्करी प्रकरणका विषयमा छानबिन गर्न उच्चस्तरीय समितिको माग गर्दै आइरहेको प्रमुख प्रतिपक्ष एमाले गृहमन्त्री नारायण काजी श्रेष्ठले संसदमा जवाफ दिनुपर्ने अडान राखिएको छ। गृहमन्त्रीको जवाफ चित्त नबुझे पुनः बैठक अवरुद्ध पार्ने एमालेको तयारी छ। त्यसबारे जानकारी दिँदै एमाले सचेतक महेश बौर्तौलाले भन्नुभयो,
आज बजे बैठक अगाडि बढ्छ। मान्यहरूले आफ्ना धारणा राख्नुहुन्छ, दलहरूले पनि धारणा राख्नुहुनेछ, गृहमन्त्रीले जवाफ दिनुहुन्छ। यदि प्रतिपक्षले उठाएको माग, उच्चस्तरीय छानबिन समितिको माग गृहमन्त्रीज्यूले बोल्ने क्रममा राख्नुभयो भने त्यो माग सम्बोधन गर्छौँ भनेर सरकारको तर्फबाट अब 1-2 घन्टाको बीचमा यस्तो खालको विवेक सरकारलाई पलाएर जान खोज्यो भने तस्करका सबै जालो समाप्त पार्नुपर्छ भन्ने यदि सरकारलाई लागेर गृहमन्त्रीज्यूले जवाफ दिनुभयो भने बैठक अगाडि जान्छ। यदि त्यसो भएन भने हामी उठेर तस्करलाई संरक्षण गर्ने सरकारको रवैयाको विरोध गर्नेछौँ। उच्च स्तरीय छानबिन समिति निर्माणको माग हामी संसद मार्फत आज गर्छौँ।
आज बिहान सभामुख देवराज घिमिरे सहित शीर्ष नेताहरूबीच भएको छलफलमा दलहरूले नेताहरूले आआफ्नै अडान कायम राखेपछि निष्कर्षविहीन बनेको थियो। एमालेको अवरोधका कारण प्रतिनिधि सभा र राष्ट्रिय सभाका बैठक पटक पटक स्थगित भइरहेका छन्।
मकवानपुरको बागमती गाउँपालिका 5 सिक्रे दोभानमा पहिरोले घर बगाउँदा एकजनाको मृत्यु भएको छ। 6 जना बेपत्ता छन्। पहिरोले स्थानीय अक्कल बहादुर साङतानको घर बगाउँदा उनकी श्रीमती 55 वर्षीय सन्तमायाको मृत्यु भएको हो। पहिरोमा परी 50 वर्षीय अकल बहादुर स्याङतान, उनकी 22 वर्षीय छोरी शिला पहरी, ज्वाइँ अन्दाजी 25 वर्षका जीवन पहरी, 4 वर्षीय नाति मिलन पहरी र 1.5 वर्षीय नातिनी दिव्या हराइरहेका छन्। उनीहरूको घरमा पाहुना आएका सिन्धुलीका 16 वर्षीय पासाङ घिसिङ पनि बेपत्ता भएको प्रहरीले जनाएको छ।
बिहानैदेखि अवरुद्ध बनेको नारायणगढ मुगलिन सडक खण्ड दुईतर्फी सञ्चालनमा आएको छ। पहिरोका कारण अवरुद्ध सडक खण्डमा पहिरो पन्छ्याएर यातायात सञ्चालनमा आएको चितवन प्रहरीका एसपी रामेश्वर कार्कीले जानकारी दिनुभयो। नारायणगढ मुगलिन सडक खण्डको इच्छाकामना गाउँपालिका 6 कालीखोलामा बिहान लेदो सहितको पहिरो खसेको थियो। सो सडक खण्डमा अन्य क्षेत्रमा पनि पहिरो खसेको डिभिजन सडक कार्यालयले जनाएको छ। यस्तै पृथ्वी राजमार्ग अन्तर्गत तनहुँको ब्यास नगरपालिका 12 स्थित छिर्कनेमा सडक भाँसिँदा एकतर्फी सञ्चालन भएको छ। सो स्थानमा आज बिहान 11:30 बजेतिर सडक भाँसिँदा यातायात सेवा अवरुद्ध भएको थियो।
सडक भाँसिँदा साना सवारी साधन र एम्बुलेन्स एकतर्फी मात्रै सञ्चालन गरिएको जिल्ला प्रहरीले जनाएको छ। मुगलिन पोखरा सडक विस्तारको क्रममा सडकको दुवैतर्फ खनिएको स्थानमा खाल्डो परेको र अविरल वर्षाका कारण सडक भाँसिएको प्रहरीले जनाएको छ।
उता बीपी राजमार्ग र मदन भण्डारी राजमार्गको यातायात पनि अवरुद्ध भएको छ। बीपी राजमार्गको नेपाल थोक धुली खेल खण्ड अन्तर्गत काभ्रेको मंगलटारमा लेदो सहितको पहिरो खस्दा यातायात अवरुद्ध भएको हो। त्यस्तै मदन भण्डारी राजमार्ग अन्तर्गत सिन्धुलीको मरिन हरिहरपुर गढी क्षेत्रमा पहिरो खसेर यातायात अवरुद्ध भएको छ। रौतहटको चन्द्रपुर 1 स्थित बागमती नदीमा आएको बाढीले नुन्थर क्षेत्रमा बजार पसलहरूसँगै घरहरू डुबानमा परेका छन्। त्यस्तै जिल्लाका विभिन्न स्थानमा वर्षाका कारण यातायात अवरुद्ध भएको छ। लाल बकैया र बागमतीमा पानीको सतह बढेको स्थानीय प्रशासनले जनाएको छ। त्यस्तै लगातारको वर्षाले लाल बकैया नदीमा खतराको संकेत पार गर्न लागेको प्रमुख जिल्ला अधिकारी धर्मेन्द्र कुमार मिश्रले बताउनुभयो।
वर्षाका कारण काठमाडौँ उपत्यकाको बागमती, विष्णुमती, धोबी खोला, मनोहरा खोलामा पानीको बहाव उच्च भएको छ। केही क्षेत्र डुबानमा परेका छन्। खोलामा पानीको बहाव उच्च भएसँगै किनाराका बस्तीहरूलाई सतर्क रहन नेपाल प्रहरीले आग्रह गरेको छ। यसैबीच बबई नदीमा जलसतह उच्च भएसँगै बर्दियाको स्थानीय प्रशासनले तटीय क्षेत्रका बासिन्दालाई उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। लगातारको वर्षाले बबई नदीको जलस्तर उच्च बनेको र तटीय क्षेत्रमा जोखिम उत्पन्न भएको हाम्रा सहकर्मीले जनाएका छन्। बाढी र कटानको जोखिम उच्च भएकोले उद्धार कार्यमा तैनात रहन सुरक्षा निकायलाई निर्देशन दिइएको प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद रिसालले बताउनुभयो।
नागरिक उड्डयन प्राधिकरणको दिउँसो 12:30 बजेपछि आन्तरिक उडान बन्द गर्ने नियमले कर्णालीका यात्रु र हवाई सञ्चालकलाई शास्ति भएको छ। मनसुन सिजन भएको भन्दै प्राधिकरणले हवाई दुर्घटना न्यूनीकरण गर्न साउन दोस्रो सातादेखि 12:30 बजेपछि आन्तरिक उडान गर्न नपाउने नयाँ नियम जारी गरेपछि सुर्खेत, नेपालगञ्जदेखि मुगु, हुम्ला, डोल्पा लगायतका हिमाली जिल्लामा उडान भर्दै आएका एयरलाइन्स कम्पनी सञ्चालक र यात्रु मारमा परेका हुन्। दैनिक 4 देखि 5वटा उडान भर्दै आएका एयरलाइन्सलाई दिनमा एक उडान गर्न पनि मुस्किल भएको हाम्रा सहकर्मीले जनाएका छन्। वर्षामा हिमाली जिल्लामा 11 बजेपछि कुहिरो लाग्ने र 12 बजेपछि मौसम खुल्ने समयमा हवाई उडान बन्द हुने नियमले तराई क्षेत्र र पहाड उक्लिने यात्रुलाई गन्तव्यमा पुग्न समस्या भइरहेको छ। दिउँसोमा तराईमा बाक्लो हुस्सु लाग्ने र 12 बजेपछि मौसम खुला हुने भएकाले प्राधिकरणको नियमअनुसार आन्तरिक उडान बन्द गर्नुपर्ने नियमले झन शास्ति हुन थालेको छ। रारा विमानस्थल प्रमुख रुमन भट्टराईले मध्याह्न 12 बजेपछि बल्ल मौसम खुल्ने भएकाले प्राधिकरणको नियमले उडान नै नहुने बताउनुभयो। अपराह्न 12:30 बजेपछि उडान नगर्नु भन्ने प्राधिकरणले परिपत्र गरेको उहाँले बताउनुभयो। उडान नहुँदा बिरामी र बुढापाका मारमा पर्ने गरेको पनि भट्टराईले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी विरुद्ध विपक्षी दलले ल्याएको अविश्वास प्रस्तावमाथि संसदमा छलफल सुरु भएको छ। जुलाई 26मा मोदी विरुद्ध अविश्वास प्रस्ताव ल्याएका काङ्ग्रेसका सांसद गौरव गोगोईले बहस सुरु गर्नुभएको हो। सांसदहरूको बहस सकिएपछि आगामी बिहिबार अविश्वास प्रस्तावमाथि मतदान हुनेछ। भारतीय जनता पार्टी बीजेपी र उसका सत्ता साझेदारको बहुमत रहेकाले सो प्रस्ताव पारित हुने छैन। तर विपक्षी नेताहरूले संसदभित्रको बहसले मणिपुर राज्यमा भएको हिंसाबारे मोदीलाई बोल्न दबाब दिने बताएका छन्। संसदमा बोल्दै काङ्ग्रेस सांसद गोगोईले मणिपुरबारे प्रधानमन्त्री मोदीको मौनतालाई तोड्न आफूहरूले अविश्वास प्रस्ताव ल्याएको बताउनुभयो। मणिपुरमा गत मे महिनामा सुरु भएको हिंसामा अहिलेसम्म 150 भन्दा बढी व्यक्तिको मृत्यु भइसकेको छ भने हजारौं मानिस विस्थापित भएका छन्। भारतीय गृहमन्त्री अमित शाहले भने मणिपुर घटना र विपक्षीले लगाएको आरोपबारे छलफल गर्न सरकार तयार रहेको बताउनु भएको छ।
रुसको क्षेपणास्त्र आक्रमणमा परी युक्रेनको पोक्रोव्स्कमा 8 जनाको मृत्यु भएको छ। 31 जना घाइते भएका छन्। युक्रेनी प्रशासनले भग्नावशेषबाट मानिसहरूको उद्धार गरिरहेको जनाएको छ। 5 तलाको अपार्टमेन्टमा रुसी पक्षले हवाई आक्रमण गरेको युक्रेनले दावी गरेको छ। रुस युक्रेन युद्ध अन्त्यका लागि साउदी अरबमा शान्तिवार्ता भइरहेका समयमा सो आक्रमण भएको हो। साउदी अरबको जेदामा 40 देश सहभागी सम्मेलनको कुनै औचित्य नरहेको भन्दै मस्कोले भने बहिष्कार गरेको छ। युक्रेनबाट विलय गरेको क्रेमलिनलाई आफ्नो भूभागका रूपमा अन्तर्राष्ट्रिय मान्यता दिनुपर्ने मस्कोले शर्त अघि सारेको छ।
अब खेल प्रसङ्ग। एएफसी कप प्लेअफको प्रारम्भिक चरणमा आज मच्छिन्द्र फुटबल क्लबले भुटानको पारो फुटबल क्लबसँग प्रतिस्पर्धा गर्दैछ। खेल काठमाडौँको त्रिपुरेश्वरको दशरथ रङ्गशालामा साँझ 5:30 बजे सुरु हुनेछ। मच्छिन्द्र विशाल श्रेष्ठको कप्तानीमा मैदान उत्रदा पारो एफसीको नेतृत्व किनले वाङचुले सम्हाल्नेछन्। शहीद स्मारक ए डिभिजन लिगको उपविजेता मच्छिन्द्रले यसै खेलका लागि राष्ट्रिय टिमका समेत गरी 8 खेलाडी अनुबन्ध गरेको छ। चर्च बोइज युनाइटेडले लिग जिते पनि एएफसी क्लब लाइसेन्स नभएका कारण मच्छिन्द्रले दोस्रो पटक खेल्ने अवसर पाएको हो। यस खेलको विजेताले साउन 31मा भारतीय क्लब मोहन बगानसँग खेल्नेछ।
फिफा महिला विश्वकप फुटबलको नकआउट चरणको खेलमा कोलम्बिया र जमैका बीच प्रतिस्पर्धा भइरहेको छ। खेल अस्ट्रेलियाको मेलबर्नमा जारी छ। कोलम्बिया समूह चरणका एक खेलमा हार र दुईमा जित हात पार्दै अन्तिम 16मा प्रवेश गरेको हो। जमैकाले भने समूह चरणमा एक जित र दुईमा बराबरी गर्दै नकआउट चरण प्रवेश गरेको थियो। कोलम्बिया समूह एचको विजेता र जमैका समूह एफको उपविजेता बन्दै नकआउट चरण प्रवेश गरेको हो। यस्तै महिला विश्वकप फुटबल अन्तर्गत आज हुने नकआउट चरणको अर्को खेलमा फ्रान्स र मोरक्को बीच अपराह्न 4:45 बजे प्रतिस्पर्धा हुनेछ।
अन्त्यमा प्रमुख प्रसङ्ग पुनः एकपटक। गौर हत्याकाण्ड पीडित र सरकारबीच 5 बुँदे सहमति, संघर्ष समितिको आन्दोलन फिर्ता। मकवानपुरको बागमती गाउँपालिकामा पहिरोले घर बगाउँदा 6 जना बेपत्ता, 1 जनाको मृत्यु। बाढी पहिरोका कारण विभिन्न राजमार्गको यातायात अवरुद्ध। भारतीय प्रधानमन्त्री मोदी विरुद्ध विपक्षीले ल्याएको अविश्वासको प्रस्तावमाथि छलफल सुरु, आगामी बिहिबार मतदान हुने। र एएफसी कपको प्रारम्भिक छनौटमा मच्छिन्द्र क्लब र भुटानको पारो एफसी बीच प्रतिस्पर्धा हुँदै। हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सन्तोष र सुरज बिदा हुन्छौँ। नमस्कार।